राधे, ओम नमः शिवाय। आज हामी स्वस्थानी व्रत कथा अन्तर्गतको नित्य कथा अन्तर्गत चौथो दिनमा छौँ। चतुर्थ दिवसको कथा, चतुर्थ अध्यायको कथा यहाँहरू बिचमा चाहिँ सुनाउँदैछौँ। आज विशेषतः सर्वप्रथम सम्पूर्ण जतिले पनि आज व्रत गर्दै हुनुहुन्छ उहाँहरूले आफूले नुहाइधुवाइ बिहानको स्नान आदिको कर्महरू गरिसकेपछि पूजा कोठामा गएर पूजा कोठालाई पनि सफाइ गरेर सम्पूर्ण पूजाको सामग्रीहरू पनि तयार गरेर आज जगतजननी स्वस्थानी माता परमेश्वरीको पूजनका निमित्त अगाडि कर्मपात्र कुशले युक्त भएको भाँडा, त्यस्तै चन्दन, फुलपाती, अक्षताहरू, अर्घ्यहरू, दीप, कलश, गणेश अनि धूप, दीप, नैवेद्य इत्यादिका सम्पूर्ण वस्तुहरूलाई तयार गरेर बसिसक्नु भएको छ। तत्पश्चात यी सम्पूर्ण कुराले सर्वप्रथम सूर्यलाई अर्घ्य अर्पण गरेर आफूले जगतजननी भगवतीलाई चाहिँ स्मरण गर्दै दीप, कलश, गणेशको पूजन गरेर त्यस्तै धूप, दीप, नैवेद्य गरेर आज पञ्चोपचार त्यस्तै षोडशोपचारले चाहिँ स्वस्थानी परमेश्वरीको पूजाका निमित्त यहाँहरू सबै तयार भइसक्नु भएको छ भन्ने सबै तयार भइसक्नु भएको छ। अब सम्पूर्ण तयार गरेर अब अगाडि पुस्तक राखेर हातमा पुष्प लिएर फुल लिएर सर्वप्रथम पुस्तकको पुष्पाञ्जलीको निमित्त चाहिँ तयारी हुनु, हातमा चाहिँ फुल लिनु, दुवै हातलाई चाहिँ जोड्नु अनि स्वस्थानी परमेश्वरीलाई भन्नु, हे जगतजननी भगवती, हजुरका कृपाले मैले सम्पूर्ण कुराहरू प्राप्त गरिरहेको छु। हामीले गरेका जति पनि कर्महरू छन् भक्तिपूर्वक गरेका छौँ, यही भक्तिद्वारा हजुरलाई प्रसन्न तुल्याउनका निमित्त यी कर्महरू गरिरहेका छौँ। हामीदेखि प्रसन्न भइदिनुहोस्, यस्तो स्वस्थानी देवी खुसी भइदिनुहोस् भनेर यस्तो प्रार्थना गरेर सर्वप्रथम पुष्पाञ्जली लिनु। हातमा फुल लिइसकेर हात जोड्नु र पुस्तकमा दिएको पुष्पाञ्जलीलाई चाहिँ पढ्नु। ओम नमः शिवाय। गजाननं भूतगणादिसेवितं कप्युथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर पुष्प चाहिँ पुस्तकमा अर्पण गरिदिनु, पुस्तकलाई नमस्कार गरिदिनु। तत्पश्चात आज चतुर्थ दिवसको कथालाई शुभारम्भ गर्नु। ओम नमः शिवाय, स्वस्थानी देव्यै नमः, स्वस्थानी परमेश्वरी नमः भनेर अब अथ चतुर्थ अध्याय चारौँ अध्यायमा प्रवेश गर्छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घरमा पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विषभाङ धतुरो इत्यादि खाएर अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला। यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरेर दक्षको घरमा पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदेखि नै कन्यादान गरे, लिने दिने दुवैलाई चाहिँ श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्तो वचन सुनि विष्णुले भन्नुभयो, हे भिक्षक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्टि गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी विष्णु भगवानले आफू बसेको सिंहासनको छेउमा चाहिँ बसाल्नुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिराडीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यस्तो यो अवस्थामा चाहिँ पर्न गई। दक्षको यस्तो कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर आज भगवान विष्णु वैकुण्ठ जानुभयो। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छल परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरो स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। तत्पश्चात सन्यासी रूप महादेवले सती देवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्नु, आफ्नो घर जानुपर्दछ, मातापितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको चाहिँ नगिचमा गएर, हे माता हे पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिराणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले मातापितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर आज सतीदेवीले भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तारै हिँडिबक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गर्दै सतीदेवीले आफ्ना पतिको वृद्धावस्थादेखि यी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरे मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी भित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी विषभाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले यो खरको झुप्रोदेखि आफ्ना माता पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पोछी घरभित्र पसिन्। भित्र जाँदा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्छ। अनि कुच्चोले माकुराको जालोलाई फालेर राम्रोसित बढारेर सफा गरिन्। अनि स्वामी जागा भएपछि खाना के दिने हो भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव चाहिँ जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिन स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्, यस्तो गरेर पनि के तँलाई खानु पर्दैन, केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरे, हे स्वामी, हजुरलाई गहिरो निन्द्रामा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारामा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि त्यो उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो। हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको जुन भित्ता छ त्यो भित्तालाई च्यातेर हेर त भन्नुभयो। र सतीदेवीले भन्दछिन्, हे स्वामी, भएको घर नासेर आज नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुरको वृद्धावस्था म नारी जाति कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लातले हानेर उज्जवल कैलाशको दर्शन दिनुभयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य माणिक त्यो महललाई देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्षको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य स्वरूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लग्नुभयो। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो। तत्पश्चात सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्दमा अनि हर्षको आँसु बगाइन्, म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराएर 3 पटक प्रदक्षिणा गरिन् र साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए भन्ने प्रसङ्ग आउँदाखेरि इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी विवाह वर्णन नाम चतुर्थोऽध्यायः। ओम नमः शिवाय भनेर पुष्पलाई पुस्तकमा अर्पण गरिदिनु, पुस्तकमा नमन गरिदिनु। तत्पश्चात पुनः अर्को पुष्पलाई हातमा लिएर हात जोड्नु अनि कथा सकिएपछि गरिने पुष्पाञ्जली चाहिँ यहाँहरूले पढ्न सक्नुहुन्छ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्द्यन्दुतुषारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनेर स्वस्थानीको पुस्तकमा चाहिँ पुष्प अर्पण गरिदिनु, फुल चढाइदिनु। तत्पश्चात कथा सम्पन्न भइसकेपछि शङ्ख घण्ट इत्यादि बजाएर धूप दीपहरू गरेर नैवेद्य आदि चढाएर पुस्तकलाई चाहिँ नमन गरेर, हे स्वस्थानी माता, मैले हजुरको पूजा यथामिलित जे जे सकेँ त्यही त्यही भक्तिपूर्वक चाहिँ हजुरको मैले पूजा स्तुति आराधना गरेँ, मदेखि प्रसन्न भइदिनुहोस् भनेर स्वस्थानी देवीलाई चाहिँ मनले स्मरण गर्दै, मनले सम्झिँदै मेरा घर परिवारमा सधैँ सुख शान्ति होस् भन्ने कामनाका साथमा आज चारौँ दिनको कथा अनि चारौँ दिनको पूजालाई पनि सम्पूर्णलाई स्वस्थानी माताकै उपरमा श्री स्वस्थानी देव्यार्पणमस्तु भनेर सम्पूर्ण कर्महरू चाहिँ स्वस्थानी देवीकै उपरमा चाहिँ अर्पण गरिदिनु। यति भइसकेपछि चारौँ दिनको कथा प्रसङ्ग पनि पूर्ण भयो। जय बोलो स्वस्थानी परमेश्वरीको जय।